आज हामी गोरखापत्रको लोकसेवा विशेष वस्तुगत प्रश्नोत्तर श्रृङ्खला अन्तर्गत 2082 असार 25 गतेको गोरखापत्र अध्ययन गर्न गइरहेका छौँ। भिडियो हेर्नु अघि सबैजनाले कपी र पेन लिएर तयारी अवस्थामा बस्नुहोला, किनकि लोकसेवाले प्रश्न निर्माण गर्दा गोरखापत्रलाई रिफरेन्सको रूपमा प्रयोग गर्ने गर्छ। सुरु गर्नु अघि सबैजनाले भिडियोलाई एक लाइक पनि गर्नुहोला है त। नम्बर 1 मा दिएको छ, दैलेखको जलजले क्षेत्रमा कति वर्षलाई पुग्ने गरी ग्यास रहेको रिपोर्ट आएको छ भनेको छ। यो चाहिँ 50 वर्षलाई पुग्ने गरी हेर्नुहोस् है, खुसीको कुरो हो। दैलेखमा चाहिँ ग्यास खोजी भइरहेको थियो, उत्खनन गरेपछि 50 वर्षलाई पुग्ने गरी भन्नुभएको छ। चीनको सरकारी निकाय चाइना जियोलोजिकल सर्वेले गरेको अनुसन्धानको प्रारम्भिक नतिजाले सो तथ्य देखाएको भनेको छ। यो चाइनाको जियोलोजिकल सर्वेले यस्तो गरिरहेको छ र अनुसन्धान टोलीको प्रतिवेदनअनुसार सो स्थानमा 1 अर्ब 12 करोड घनमिटर मिथेन ग्यासको भण्डार रहेको भनेको छ है त। विक्रमसम्म 2080 वैशाखबाट सुरु भएको अनुसन्धानको प्रारम्भिक नतिजा विक्रमसम्म 2082 असारमा आएको है त। यसै गरी अहिले नेपालले गर्ने आयातमध्ये 18% चाहिँ केमा छ भने पेट्रोल पदार्थकै हिस्सा रहेको छ। भनेपछि 80-81मा चाहिँ रु 2 खर्ब 68 अर्बको पेट्रोलियम आयात भएको थियो भनेको छ यहाँ। अनि यातायातका साधनदेखि भान्साको ऊर्जासम्म सबै यो प्रयोग गरिन्छ भन्न खोजेको हो। यो कुरा तपाईँलाई आवश्यक होइन। तपाईँलाई आवश्यक भनेको चाहिँ यो रिपोर्ट अनुसार कति वर्षलाई पुग्ने छ भन्ने कुरा चाहिँ तपाईँले थाहा पाउनु होला र विभिन्न फिस्कल इयरमा कति पर्सेन्ट इम्पोर्ट गरियो, एक्सपोर्ट गरियो, त्यो कुराहरू थाहा पाउनु होला है त। नम्बर 2 मा दिएको छ, त्यो थाइल्यान्डका प्रधानमन्त्री पेटोङटान सिनावात्रालाई त्यहाँको संवैधानिक अदालतले देशको सूचना चुहाएको अभियोग लगाउँदै कहिले चाहिँ निलम्बन गरेको भनेको छ। यसको सही उत्तर चाहिँ सन् 2025 जुलाई 1 मा गरेको छ। नम्बर 3 मा न्यूनतम सेवा मापदण्डको लेखाजोखामा कोशी प्रदेशकै उत्कृष्ट अस्पताल बन्न सफल अस्पताल कुन हो भनेको चाहिँ सही उत्तर चाहिँ उदयपुर जिल्ला अस्पताल। योभन्दा पहिले पनि यो अस्पताल चाहिँ उत्कृष्ट हासिल भएको छ, तर चाहिँ अहिले चाहिँ कोशी प्रदेशकै उत्कृष्ट अस्पताल बन्न सफल भएको। विशेष गरी तपाईँले कोशी प्रदेशको लोकसेवा तयारी गर्ने साथीहरूले यो उदयपुर जिल्ला चाहिँ अस्पताल यस्तो भएको रहेछ भन्ने कुरालाई विशेष फोकस गर्नु होला है त। अब यसअघि चाहिँ 79-80 पनि यो प्रदेशकै उत्कृष्ट अस्पताल सम्मान भएको भनेको छ, यो कुरा थाहा पाइराख्नु होला। नम्बर 4 मा चाहिँ एक साहसिक यात्रा सोलो एडभेन्चर ट्राभल गन्तव्यको सूची 2025 मा नेपाल कतिौँ स्थानमा परेको छ भनेको छ। हेर्नुहोस् त, यो चाहिँ 7औँ स्थानमा रहेको छ। किनभने बेलायतस्थित साहसिक पर्यटन कम्पनी मच बेटर एडभेन्चरले सार्वजनिक गरेको सूचीमा नेपाल 7औँ स्थानमा रहेको छ भनेको छ। अन्य कुराभन्दा आवश्यक भनेको यहाँ के हो भनेपछि साथीहरू, यो विभिन्न किसिमको ट्रेकहरू छन्, जस्तै यो के अरे के सफारी, जङ्गल सफारीहरू छ, यसले गर्दा यहाँ परेको भन्ने कुरा थाहा पाउनु होला। यसको चाहिँ तपाईँले पढ्नुपर्ने कतिौँ स्थान र वर्ल्डका टप 10 थाहा पाउनु होला। जस्तै वर्ल्डका टप 10 यहाँ दिएको छ, इटली, 2मा जापान, 3मा नर्वे, स्पेन, अल्बानिया र पोर्चुगल। यो 6वटा कुरा थाहा पाउनु होला। टप 10 भन्दा टप 5 मात्रै थाहा पाउनु होला, तर टप 10 जान चाहनुहुन्छ भने नेपाल 7औँमा परिहाल्यो, मोन्टेनेग्रो, जोर्डन र ग्रिस छ है 10 नम्बर, यो चाहिँ तपाईँले थाहा पाइराख्नु होला। अब यो चाहिँ नेपाल किन भएको, यस्तो के भएको भन्ने कुरा तपाईँहरूले फर्स्ट पेपरको लागि सोध्दैन। तपाईँ रिटर्न पेपरमा कहिलेकाहीँ त्यो प्राकृतिक सम्पदाको लागि लेख्न पर्यो भने नेपाल 7औँ स्थानमा छ भनेर अपडेटेड डेटा लेख्न सक्नु भने रिटर्न चाहिँ उत्कृष्ट हुन्छ है त। नम्बर 5 मा चाहिँ विश्वकै गरिब राष्ट्रपतिको उपनामबाट परिचित उरुग्वेका पूर्व राष्ट्रपति जोसे अल्बर्टो पेप मुजिका कोडानोको निधन कहिले भएको भनेको चाहिँ सही उत्तर चाहिँ सन् 2025 मे 13 मा भएको छ। उनको विशेष गरी तपाईँहरूले यो किन याद राख्न पर्ने जरुरी छ भने उनी चाहिँ के को नामले चिनिन्छन्, गरिब राष्ट्रपतिको उपनामबाट चिनिन्छन्। यो चाहिँ तपाईँले डेट चाहिँ कसरी राख्नु होला भनेपछि 89 है, 89 इयर्समा उनको चाहिँ निधन भएको छ भनेपछि मे 13 2025 मे 13 चाहिँ तपाईँ यो थाहा पाइराख्नु होला है त। नम्बर 6 मा साइटिसको पुरा रूप के हो भनेको छ। यस्ता खालका सङ्घ संस्थाहरूको तपाईँले फुल फर्म चाहिँ थाहा पाइराख्नु। यसको सही उत्तर चाहिँ convention on international trade in indigenous species of the world fauna and flora भन्ने छ है, यो चाहिँ याद राखिराख्नु होला। दुर्लभ एवं सङ्कटग्रस्त वन्यजन्तु तथा वन्य वनस्पतिको संरक्षण गर्ने उद्देश्यले यो महासन्धि सन् 1975 जुलाई 1 देखि लागू भएको है, यो चाहिँ थाहा पाइराख्नु पर्यो। अनि अरू चाहिँ त्यति इम्पोर्टेन्ट यो म देख्दिनँ। नम्बर 7 मा चाहिँ प्रसिद्ध धार्मिक स्थल तथा पर्यटकीय स्थल सुन्द्रावती सेतीदेवी कुण्ड कहाँ रहेको छ भनेको चाहिँ सही उत्तर चाहिँ दोलखामा रहेको छ, तपाईँले थाहा पाउनु होला। अब यो अरू आवश्यक त्यति यो छैन है, ढुङ्गाको यो के भित्र रहेको यो विशेषता के हो तपाईँले सोध्दैन, कहाँ छ भन्ने कुरा थाहा पाइराख्नु होला। नम्बर 8 मा राष्ट्रिय पर्यटन नीति 2082 कहिले स्वीकृत गरिएको हो भनेको चाहिँ सही उत्तर चाहिँ विक्रमसम्म 2082 असार 13 गते, यो याद राखिराख्नु होला। नम्बर 9 मा युवा तथा खेलकुद मन्त्रालयले राष्ट्रिय खेलकुद सम्मान 2082बाट कस कसलाई सम्मानित गर्यो भनेको छ। यसको खेलाडीतर्फ भनेको छ, विभिन्न थाहा पाउनु। जस्तै तपाईँले यो के सोध्न सक्छ भनेको कुन खेलाडी के खेलसँग सम्बन्धित भनेर सोध्न सक्छ है। जस्तै पारा ताइक्वान्डो चाहिँ भरत सिंह महता, ताइक्वान्डो चाहिँ प्रेमबहादुर लिम्बू, वीरबहादुर महरा र कबड्डी चाहिँ अनुजा कुलुङ राई र मनमती विष्टलाई गरेको छ है। अनि महिला फुटबलर चाहिँ दिपा साई, तपाईँ थाहा पाइराख्नु होला, यो फेमस नाम हो।
अनि प्रशिक्षकतर्फ चाहिँ तेकान्दोको कविराज नेगी र बक्सिङ निर्णायक चाहिँ धनकुमार मैनाली र चिकित्सातर्फ चाहिँ राजु डङ्गोल महर्जनलाई गरेको छ। त्यस्तै उपयुक्त पुरस्कारको राशि जना 1-1 लाख राशिको तपाईँले थाहा पाइराख्न पर्दैन है, यो यति भनेर तपाईँ यो थाहा पाइराख्नु पर्दैन। अनि खेलकुद पत्रकार श्रीलोचन राजोपाध्यायलाई खेलकुद पत्रकारिता सम्मानसहित 50,000 रुपियाँ प्रदान गरिएको भनेको छ, थाहा पाउनु होला। यो बाँकी कुरा चाहिँ तपाईँले थाहा पाउनु पर्दैन। मैले तपाईँले इम्पोर्टेन्ट के भने यो खेलाडी र खेलाडीसँग रिलेटेड नेम त तपाईँलाई कहिलेकाहीँ कुन खेलाडी कुनसँग सम्बन्धित भनेर त्यसरी पनि सोधिदिन सक्छ है त। नम्बर 10मा राष्ट्रिय खेलकुद नीति 2082 कहिले स्वीकृत गरियो भने चाहिँ नीति स्वीकृत गर्ने यो प्रायः सोध्दैन, 2082 असार 9 गरेको छ। खेलकुद नीति यो पहिला के अरे यो विधेयक हुन्छ, विधेयक पास गरेपछि नीति गर्ने हो होइन, कानुन बनाएको हो। नम्बर 11मा संयुक्त राष्ट्रसङ्घीय विकासका लागि वित्त सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो भनेको छ। सही उत्तर चाहिँ 2025 जुलाई 30 देखि जुलाई 3 सम्म सेभिया, स्पेनको सेभिया भन्ने सहरमा है, यो सेभिया। अब यो चाहिँ सम्मेलनमा नेपाल लगायत संयुक्त राष्ट्रसङ्घका अधिकांश सदस्य राष्ट्र प्रमुख तथा सरकारका प्रमुखहरू सहभागी रहेका भनेको छ। सम्मेलनको पूर्ण सत्रमा अतिकम विकसित मुलुकको समूहको अध्यक्षताको हैसियतमा जुन 30 का दिन प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको हुनाले यो चाहिँ तपाईँले अलिक सोध्न सक्छ है, यो डेट चाहिँ थाहा पाइराख्नु होला। अरू यो थाहा तपाईँ यो आवश्यक चिजहरू छैन, मैले तपाईँलाई भनिसकेँ। त्यही भएर के कुरा पढ्ने त्यो कुरा तपाईँ सेलेक्ट गरेर पढ्नुहोस् है त। नम्बर 12 मा दिएको छ धेरै गजुर भएको मन्दिर पाटनको कृष्ण मन्दिर हो भने गजुरी नभएको मन्दिर कुन हो भनेको चाहिँ सही उत्तर अशोक विनायक, तपाईँलाई थाहा छँदैछ। नम्बर 13 मा आन्तरिक राजस्व विभागले केन्द्रीय बीजक प्रणालीको सुरुवात कहिलेदेखि गरेको भनेको छ। यसको सही उत्तर 2074 मङ्सिर 1 देखि है। मङ्सिर 1 के हो, कुनै स्पेसल डे पर्छ तपाईँहरू कमेन्ट गर्नुहोस् है त। नम्बर 14 मा दिएको छ नेपाल विज्ञान तथा प्राविधिक प्रज्ञा प्रतिष्ठानको स्थापना कहिले भएको भनेको छ। यो चाहिँ 39 मङ्सिर 20, तपाईँले 2000 भनेर पढ्नु पर्दैन है, 39 मङ्सिर 20 भनेर पढे पुग्छ। 15 नेपाल र भारतबीच भएको सन् 1950 को सन्धिमा नेपालको तर्फबाट कसले हस्ताक्षर गरेको भनेको छ, थाहा छँदैछ मोहन शमशेर। भारतको तर्फबाट चाहिँ चन्द्रेश्वर नारायण सिंहले गरेका थिए। यो चाहिँ दुईटै पक्षको तपाईँले छुटछुटै भनेर पढ्नु होला है, सेपरेट गरेर सजिलो हुन्छ पढ्दाखेरि। नम्बर 16 मा हराएको वस्तु पाए बापत दिइने पुरस्कारलाई के भनिन्छ भनेको छ। यसको चाहिँ पलौनी हो है, पलौनी भनिन्छ। नम्बर 17 चाहिँ नेपालको कुन हिमाललाई म्याटनहर्न अफ हिमालय उपनामले चिनिन्छ भनेको सही उत्तर चाहिँ माछापुच्छ्रे हिमालय चिनिन्छ, यो याद राखिराख्नु होला। रातो र चन्द्र सूर्य नामक गीतका सर्जक को हुन् हेर्नुहोस् त, यो फेमस गीत होइन, यसको गीतका चाहिँ गोपाल प्रसाद रिमाल, याद राखिराख्नु होला। कहिलेकाहीँ अहिले चाहिँ यो गीतहरूबाट पनि धेरै सोध्ने गरिरहेको छ है प्रदेश लोकसेवाहरूले। 19मा चाहिँ अन्डा पार्ने स्तनधारी जीव कुन हो, तपाईँलाई थाहा छँदैछ प्लेटिपस, तपाईँले 9 10 क्लासै पढिसक्नु भएको छ साइन्समा। नम्बर 20 मा दिएको छ सरकारद्वारा कर्जा असुली न्यायाधिकरण गठन गर्ने निर्णय कहिले गरिएको हो भनेको छ। यसको सही उत्तर चाहिँ विक्रम सम्वत 2082 असार 13 गते है। सहकारी संस्थाको कर्जा असुलीकरण सम्बन्धी मुद्दाको सुरु कारबाही र किनारा लगाउनका लागि सो न्यायाधिकरण गठन गरिएको भनेको छ। यो चाहिँ तपाईँ किन गरिएको, कसरी गरिएको भन्ने भन्दा पनि तपाईँको डेट चाहिँ इम्पोर्टेन्ट हुने गर्छ है त। नम्बर 21 मा सरकारले राष्ट्रिय चलचित्र दिवस कहिले मनाउने निर्णय गरेको हो भनेको चाहिँ सही उत्तर चाहिँ असोज 15 गते। हेर्नुहोस् है, असोजतिर दसैँ हुन्छ, दसैँ मुभी हेर्न पाइन्छ भनेर तपाईँले यो लिङ्क गरेर पनि यहाँ हेर्न सक्नुहुन्छ है। यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो कस्तो लाग्यो एकदम जेन्युन कमेन्ट गर्नुहोला है त।